वनका सुसेलीसँगै गुन्जने हाम्रा वनपाखाहरू, यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गामबेसीका भाकाहरू। नमस्कार, म निता पुन मगर। कार्यक्रम गामबेसीका भाकाहरूको अर्को भाग लिएर आज पनि उपस्थित भइसकेको छु। यहाँहरूलाई थाहा छँदैछ हाम्रो कार्यक्रम कतिखेर आउँछ भनेर र नयाँ भाग कति बेला अर्को भाग कहिले प्रसारण हुन्छ भनेर यहाँहरू अवश्य पनि पर्खाइमा बसिरहनु भएको छ। यो कार्यक्रम हप्ताको 2 दिन बुधबार अनि शनिबार दिनको 1 बजेदेखि 2 बजेसम्म कार्यक्रम गामबेसीका भाकाहरूको पर्खाइमा यहाँहरू बस्नुहुन्छ। अवश्य पनि मलाई थाहा भइसकेको छ यहाँहरू धेरैभन्दा धेरैले हाम्रो कार्यक्रम हेर्नुहुन्छ अनि हामीलाई धेरैभन्दा धेरै माया अनि सल्लाह सुझाव दिँदै आउनुभएको छ। हाम्रा कमी कमजोरीलाई यहाँहरूले सुधार्ने मौका दिनुभएको छ र कार्यक्रम पुनः प्रसारण कति कति बेला हुन्छ भनेर यहाँहरूलाई थाहा भइसकेको छ। हामी हरेक कार्यक्रममा नयाँ नयाँ कलाकारहरूसँग हामी कुराकानी अनि उहाँहरूले गाएका गीतहरू, प्रत्यक्ष गीत अनि एल्बममा गाएका गीतहरू यहाँहरूलाई हामीले सुनाउँदै आइरहेका छौँ। आज पनि हामी नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा निकै नै चर्चित नाम आफैमा गायिका हुनुहुन्छ। आजको हाम्रो अतिथि पाहुना चाहिँ अतिथि गायिका हुनुहुन्छ, आफैमा राम्री गायिका, मिठो स्वरको धनी र त्यस्तै गरी उहाँ आफै आफ्नो गीतमा प्राय आफै मोडलिङ पनि गर्नुहुन्छ। आज म उहाँलाई हाम्रो गामबेसीका भाकाहरूको घरमा बोलाएको छु। कति पनि ढिला नगरिकन कार्यक्रम गामबेसीका भाकाहरूमा उहाँको परिचय गराउन चाहन्छु। गायिका हुनुहुन्छ सङ्गीता थापा मगर। कार्यक्रम गामबेसीका भाकाहरूमा हार्दिक हार्दिक स्वागत छ।
नमस्ते दिदी, thank you so much. कार्यक्रम गामबेसीका भाकाहरू हेरेर बस्नुहुने समस्त देश विदेशमा छरेर बस्नुहुने नेपालीहरूलाई नमस्कार। म लोकदोहोरी गायिका सङ्गीता थापा मगरको तर्फबाट।
गायिकाको परिचय सँगसँगै उहाँको मिठो स्वरमा अझ धेरै मिठास भर्नको लागि आज हाम्रो वाद्य वादनहरू हुनुहुन्छ। हार्मोनियममा भागीरथ सुस्लिङ, त्यस्तै गरी बाँसुरीमा पूर्ण थापा र मादलमा सुनिल बर्देवा। वाद्यवादनहरूको परिचय पश्चात म यहाँहरूसँग केही कुराकानी जोड्न चाहन्छु आजको अतिथि गायिका सङ्गीता थापासँग। सन्चै हुनुहुन्छ?
एकदमै दिदी, हजुर सन्चै हुनुहुन्छ?
हजुर, म पनि एकदमै ठिक छु। विशेष गरी अब बिस्तारै चिसो बढ्दैछ होइन, रुगाखोकी को मौसम पनि हो यो, हल्का रुगाखोकी लागिरहेको छ।
एकदमै हो नि, घाँटी दुखिरहेछ मेरो पनि।
चिसोले होला।
हजुर, एकदमै चिसो बढिरहेछ नि त काठमाडौँमा।
धेरैले एउटा गुनासो पनि गर्नुभएको छ कार्यक्रममा अतिथि बोलाइसकेपछि उहाँको अब सबैलाई थाहा पनि नहुन सक्छ होइन, अतिथि बोलाउने गायक गायिकाको घर कहाँ होला, गाउँ कहाँ होला भन्नुहुन्छ होइन।
हजुर हजुर, हो,
तपाईँले आफ्नो मैले तपाईँको परिचय गराइदिएँ होइन।
हजुर
विशेष गरी तपाईँ स्याङ्जा जिल्ला, स्याङ्जा जिल्ला कुन गाउँ?
हजुर, म स्याङ्जा जिल्ला, स्याङ्जा जिल्ला ज्याग्दी खोला, स्पेसल त्यो ज्याग्दी खोला भन्ने चिनिन्छ त्यो ठाउँलाई, सेखाम भन्ने गाविसमा जन्मेको म।
हजुर
त्यही नै हो।
हजुर। अहिले चाहिँ गीत सङ्गीतको क्षेत्रमा विशेष गरी तपाईँ अमेरिका बस्नुहुन्छ होइन, यो लोकदोहोरी क्षेत्रमा निकै नै चम्किलो नाम, निकै नै मिठो स्वर, राम्रा राम्रा धेरै गीतहरू गाइसक्नु भएको छ।
हजुर हजुर,
तर पनि अलिकति लोकगीतलाई, लोकदोहोरी गीतलाई, आफ्नो क्षेत्रलाई माया मारेर उतातिरको बसाइ गर्नुभएको कि जस्तो लाग्छ होइन।
एकदमै अप्ठ्यारो क्वेसन गर्नुभयो होइन।
हजुर।
खास आफ्नो गीत सङ्गीतलाई, आफ्नो यो साङ्गीतिक क्षेत्रलाई माया मारेर, देशलाई माया मारेर बसेको चाहिँ होइन। कार्यक्रमकै सिलसिलामा गएको थिएँ म अमेरिका आजभन्दा 4 वर्ष अगाडि, 2014मा। अनि कार्यक्रम सक्यो, धेरै स्टेटहरूमा कार्यक्रम सकेपछि त्यहाँनिर अलिकति बस्ने चाहना भयो, किनभने धेरै कलाकारहरू पनि बस्नु भएको छ उता। उतै बसी पनि मैले गीतहरू गाइरहेको छु निरन्तर, मेरो आफ्नो पेसालाई चाहिँ निरन्तरता दिइरहेको छु। र गीत सङ्गीत आफ्नो ठाउँमा छ, कार्यक्रमहरू आफ्नो ठाउँमा छ, स्टेज सोहरू गरेर खान सकिन्छ, रमाइलो गर्न सकिन्छ होइन। तर केही सिकौँ जिन्दगीमा, त्योभन्दा बाहेक केही सिकौँ भनेर म अहिले अब अध्ययनकै क्रममा छु त्यहाँ पनि।
हुन त हो, अब हामी यसरी यो यात्रामा सङ्गीतको क्षेत्रमा होइन लागिसकेको मान्छेहरूको अलिकति कलाकारहरूको भविष्य छैन होइन।
हजुर,
यो क्षेत्रमा मात्र बसेर बाँच्न गाह्रो भएको हुनाले आफ्नो भविष्य खोज्दै पनि मान्छेहरू विभिन्न देशमा बसेको छन्। विशेष गरी अमेरिकामा धेरैभन्दा धेरै कलाकारहरू बस्नु भएको छ होइन।
हो, हजुर।
त्यही सिलसिलामा सङ्गीता पनि उतैको बसाइ हो कि भन्ने धेरैको चासो छ, के हो त्यो कुरा चाहिँ?
त्यो चासो अब सबैलाई हुने कुरा हो, किनभने उतै बसिसकेपछि अब प्राय अमेरिका भनेपछि उता गइसकेपछि नआउने हुन्छ। तर मेरो चाहिँ त्यो होइन, म भनिहालेँ नि अघि नै, गीत सङ्गीत बाहेक अरू पनि केही सिकौँ अनि आफ्नो देशमा केही गरौँ भन्ने उद्देश्यले नै अहिले बसिरहेको छु उता। फर्किँदैछु छिटै आफ्नो उद्देश्य पुरा हुन साथ।
भनेपछि त्यहाँ सिकेको सिपहरू यहाँ लिएर तपाईँले प्रयोग गर्न चाहनुहुन्छ होइन?
हजुर हजुर, एकदमै, हजुरले एकदमै राम्रो बुझ्नुभयो, त्यही नै मेरो सोचाइ छ। हजुर
हजुर हजुर, तपाईँको यो उद्देश्य, यो चाहना पुरा होस् होइन, धेरै धेरै शुभकामना छ।
हजुर, धन्यवाद।
र नेपालको छुट्टीमा होइन, विशेष गरी तपाईँ नेपालमा आउनुभयो, अहिले चाहिँ कतिको छुट्टीमा आउनुभएको थियो?
हजुर, मेरो अलमोस्ट अब 3 महिना जति बस्छु म यसपालि।
हजुर, यही मौकामा हामीले पनि तपाईँलाई फेला पारिहाल्यौँ होइन।
यही मौकामा मैले पनि तपाईँहरूसँग इन्टरभ्यू दिनु पाइरहेको छु, एकदमै खुसी छु म पनि।
हजुर हजुर, ए हजुर
3 महिना जति बसेँ, अब दसैँ तिहार विशेष, अनि अब त्यही।
हजुर। आएको बेलामा अब तिहारको गीत त हामीले निकै नै राम्रो हेरेका थियौँ होइन, विशेष गरी आफ्नै गाउँमा मौलिक तरिकाले तिहारको गीत छायाङ्कन गर्नुभएको थियो होइन।
हजुर हो, हजुर।
फेरि नयाँ गीतहरू केही गर्दै हुनुहुन्छ यता आएको बेलामा?
नयाँ गीत अब गर्नुपर्ने छ, 2-4वटा गीतहरू लाइनमा छ, तर कस्तो भयो भने दुई महिना त गइहाल्यो, अब 1 महिना मात्रै बाँकी छ।
हजुर
त्यो बिचमा अब कति गीत गर्न सकिन्छ, एउटा कौडा गीत चाहिँ रेडी नै छ, विशेष गरी हाम्रो कल्चरलाई
हजुर, प्राथमिकता दिन पर्यो।
प्राथमिकता दिनको लागि।
हजुर हजुर
त्यो गीत चाहिँ अब तयारी हुँदैछ, अब यही आउने शनिबार हाम्रो भोकल रेकर्डिङ छ।
हजुर
त्यो बाहेक गीतहरू हेरौँ कतिवटा गीत गर्न सकिन्छ।
हजुर, घरायसी कामहरू पनि होलान् होइन, सबै कुरा मिलाउनु पर्यो, साथीभाइ भेटघाट गर्नु पर्यो।
हजुर, गराए हो, भेटघाट गर्नु पर्यो हो।
हजुर, ठिकै छ, हामी कुराकानीको क्रमलाई एकछिनमा जोडौँला होइन।
हुन्छ।
तपाईँको आवाजमा हाम्रो दर्शकहरूले सङ्गीता बहिनीको आज गामबेसीका भाकाहरूमा प्रत्यक्ष गीत सुन्नुपर्छ भनेर अवश्य पनि पर्खेर बस्नु भएको छ होइन। तपाईँको धेरैभन्दा धेरै मिठा मिठा गीतहरू छन्, कुन चाहिँ गीत गाउनुहुन्छ सुरुमा?
हजुर, सुरुमा अब सुरुमै म्युजिक दिएको गीत गाउँ जस्तो लाग्यो, किनभने हाम्रो बाध्यवादक दाजुहरू भाइहरूले एकदमै राम्रो बजाउनु भएको थियो।
हजुर,
त्यही गीत गाउँ क्यारे, हजुरले पनि साथ दिनु है त।
हुन्छ हुन्छ।
हा कान्छालाई भेट्दा मनै रमायो, तानसेनैको हावाले मुटु मेरो कमायो, कान्छालाई भेट्दा मनै रमा, हा कान्छालाई भेट्दा मनै रमायो, तानसेनैको हावाले मुटु मेरो कमायो, कान्छालाई भेट्दा मनै रमा, हा कान्छालाई भेट्दा मनै रमायो, तानसेनैको हावाले मुटु मेरो कमायो, कान्छालाई भेट्दा मनै रमा, हा कान्छालाई भेट्दा मनै रमायो।
सही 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 सही।
कान्छा दिउ कि नदिउ जोबान भयो दोमना, कान्छा दिउ कि नदिउ जोबान भयो दोमना। भेट भयो बिच बाटैमा, के दिउ खै त मायालाई फुल छैन हातमा, भेट भयो बिच बाटै, भेट भयो बिच बाटैमा, के दिउ खै त मायालाई फुल छैन हातैमा, भेट भयो बिच बाटै, हा भेट भयो बिच बाटैमा, के दिउ खै त मायालाई फुल छैन हातैमा, भेट भयो बिच बाटै, हा भेट भयो बिच बाटैमा।
सही सही आहा बोलाएनौ यसै टोलाए। कान्छा दिउ कि नदिउ जोबान भयो दोमना, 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 कान्छा दिउ कि नदिउ जोबान भयो दोमना। कान्छा दिउ कि नदिउ जोबान भयो दोमना। निकै नै मिठो कौरा गीत यहाँहरूको लागि प्रस्तुत गऱ्यौँ। निकै नै मिठो स्वरको धनी हुनुहुन्छ, मान्छे पनि उस्तै राम्री हुनुहुन्छ, जस्तो राम्री हुनुहुन्छ स्वर पनि त्यस्तै, गीत पनि झनै मिठो। यहाँहरू अवश्य पनि यो गीत सुनेर निकै नै मक्ख पर्नुभयो होला, मान्छे राम्रो मान्छेले आज मिठो गीत गाउनुभयो भनेर कार्यक्रम हेरेर निकै नै रमाउनु भयो होला। यहाँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै सम्मान व्यक्त गर्दै म फेरि पनि केही कुराकानी जोड्न चाहन्छु बहिनी सङ्गीता थापासँग। विशेष गरी अमेरिका गएको 4 वर्ष भयो भन्नुभएको छ होइन, विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ मैले सुनेको थिएँ।
हजुर हजुर
र अहिले त विभिन्न अब हाम्रो सामाजिक सञ्जालले गर्दाखेरि होइन हामीलाई धेरै कुराको जानकारी हुन्छ होइन, तपाईँले के गर्दै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ भनेर हामीले सामाजिक सञ्जाल मार्फत हेर्न पाउँछौँ होइन।
हजुर हो हजुर हो
नेपाली अमेरिकन कलाकार सङ्घ कोषाध्यक्ष हुनुहुन्छ होइन, कोषाध्यक्ष जस्तो पदमा हुनुहुन्छ।
हजुर।
विशेष गरी सर्वप्रथम त यहाँलाई धेरै धेरै शुभकामना होइन, हजुरको कार्यकाल एकदमै सफल होस्।
Thank you so much, धन्यवाद दी।
कोषाध्यक्ष जस्तो पदमा रहेपछि पैसा त निकै नै जम्मा गर्नुपर्छ होइन संस्थाको लागि।
हो नि।
त्यहाँ रहेपछि त्यो संस्थामा आबद्ध हुनैपर्छ भनेर कसैले भन्नुभयो कि तपाईँ आफै मनले त्यो चाहनुभयो कि त्यहाँ विभिन्न अब धेरै कलाकारहरू हुनुहुन्छ होइन, त्यहाँ भएपछि सङ्गठित हुनुपर्छ भन्ने पनि भयो होला होइन, के त्यो कसरी अगाडि बढ्यो?
हो हजुर हो। एक त अब मेन कुरा सङ्गठित हुनुपर्छ नै हो होइन। त्यो माथि हामी धेरैजना छौँ कि, त्यति मात्रै नभएर कलाकार हामी धेरै छौँ। त्यो कलाकारमध्ये पनि हामी लोकदोहोरी क्षेत्रको धेरै छौँ। अनि साथीभाइहरू भेट्दाखेरि कहिलेकाहीँ सङ्गठनको कुराहरू हामी पहिलेदेखि नै आबद्ध थियौँ। यो अहिले म कलाकार सङ्घको चाहिँ कोषाध्यक्ष छु, पहिला चाहिँ सदस्य थिएँ। त्यति बेलैदेखि नै कुरा हुन्थ्यो हामी संस्थामा अलिकति सक्रिय भएर अलि विशेष अब काम गर्ने पदहरूमा आएर काम गर्नुपर्छ भन्ने सल्लाहहरू भइरहेको थियो। त्यो कारणले पनि यो पछिल्लो समयमा मार्चमा अधिवेशन भएको थियो। त्यति बेलादेखि हामी हाम्रो टिम भनौँ न, विशेष गरी दोहोरी क्षेत्रको सबैजनाहरू आयौँ।
हजुर
अध्यक्षमा सुमन बुढा हुनुहुन्छ, अब उपाध्यक्षमा वरिष्ठ उपाध्यक्षमा निशा सुनार हुनुहुन्छ, महासचिवमा विमल डाँगी हुनुहुन्छ। उहाँहरू सबैजनाको नाम अब लगभग दोहोरी क्षेत्रमा सबैले सुनेको चिनेको नाम हो नि त।
हजुर, एकदमै नसुनेको त कोही पनि हुनुहुन्न।
अनि हजुर हो, उपाध्यक्षमा अब पार्वती राई मोडल हुनुहुन्छ।
हजुर हजुर
त्यो कारणले हामी टिम भयौँ एक तरिकाले। त्यो कारणले हामी गरौँ न त, अब संस्थामा बसेर काम गरौँ भन्ने खालको भावनाहरू जागेर नै हामी संस्थामा आएको।
हजुर।
हजुर
भनेपछि विशेष गरी त्यो संस्थाले चाहिँ त्यहाँ रहेको कलाकारहरूलाई होइन एकजुट हुने, त्यसपछि अरू केही कामहरू के को लागि प्रोसेस गर्दै हुनुहुन्छ?
हो। हामीले चाहिँ अब यही लगत्तै डिसेम्बरको 8मा चाहिँ स्रष्टा सम्मान कार्यक्रम भनेको त्यो एकदमै पुरानो पुरानो आधुनिक गीतदेखि लिएर लोकगीतहरू जुन कलाकारहरू सायद जीवित हुनुहुन्न होला, उहाँहरूको कार्यक्रम गर्दैछौँ।
हजुर
त्यति बेलासम्म म चाहिँ पुग्दिनँ होइन, किनभने म यतैको काम मेरो सकिरहेको छैन, त्यही भएर त्यो कार्यक्रमपछि मात्रै जान्छु। हामीले त्यो कार्यक्रम गर्दैछौँ लगत्तै। अनि दसैँको कार्यक्रम पनि, दसैँ शुभकामना आदान प्रदान कार्यक्रम पनि गऱ्यौँ, त्यसको पनि म त्यहाँ थिएन।
हजुर
त्योभन्दा अगाडि चाहिँ हामीले त्यही न्युयोर्क वरपर सानोतिनो कामहरू भइरहेछ, गरिरहेछौँ।
हजुर हजुर।
हजुर
भनेपछि त्यहाँको संस्थाले नेपालमा रहेका विभिन्न सङ्घ संस्थालाई पनि सहयोग गर्न पाइयो होइन।
हजुर।
प्रतिष्ठानको लागि पनि यहाँहरूले सहयोग गर्नुभएको थियो जस्तो लाग्छ मलाई, व्यक्तिगत रूपमा या संस्थागत रूपमा।
ए त्यति बेला हामीले व्यक्तिगत प्रतिष्ठानलाई चाहिँ हामीले व्यक्तिगत रूपमै सहयोग गऱ्यौँ।
हजुर, त्यो लोक दोहोरी गीत प्रतियोगिता हुँदा चाहिँ मैले हजुरहरूको नाम सुनेको थिएँ।
लोकदोहोरी दोहोरी गीत पट हजुर हो, त्यताबाट हामीले हो हजुर
जहाँ रहे पनि आफ्नो संस्थालाई, आफ्नो संस्कृतिलाई माया गर्नुभएको छ होइन।
हजुर,
जहाँ पुगे पनि यो कला संस्कृतिलाई नबिर्सिनु होला होइन।
त्यो अब मर्नै पर्छ होला।
हजुर, ठिकै छ। हामी कुराकानीको क्रमलाई फेरि जोड्नेछौँ होइन।
हुन्छ,
तपाईँको मिठो स्वरमा फेरि अर्को मिठो गीत हामीले सुनाउनै पर्छ हाम्रो दर्शकहरूको लागि।
हजुर
र हामीलाई प्रत्यक्ष टेलिभिजन हेर्दै हुनुहुन्छ भने हेर्न नभ्याउनु हुनेले हाम्रो फेसबुक पेज मार्फत, त्यस्तै गरी युट्युब मार्फत हेर्न सक्नुहुनेछ र हेर्दै आउनुभएको छ होइन।
हो।
अवश्य पनि विभिन्न देशबाट, विश्वभरिबाट तपाईँलाई हेर्दै हुनुहुन्छ होइन। तपाईँको मिठो आवाजमा अर्को गीत कुन चाहिँ गीत गाउनुहुन्छ?
म चाहिँ मेरो पहिलो एल्बम, मैले आफूले गाएको पहिलो एल्बमको गीत चाहिँ गाउन चाहन्छु।
हजुर,
नक्कले कान्छाको कति मिठो हाँसो, नबोलाउँ मनपर्ने बोलाउँ भोलि पासो। यो चाहिँ स्पेसली स्टेजहरूमा मैले एकदमै गाउने गीत हो, त्यही गीत गाउन चाहन्छु।
हस्।
म त कसम हुरुक्कै हो नि, कालो कोठी देखेसी ओठ मुनि कति मिठो हाँसो, नक्कले कान्छाको कति मिठो हाँसो, नबोलाउ मन पर्ने बोलाउ भोलि पासो। हुरुक्कै हो नि कालो कोठी देखेसी ओठ मुनि कति मिठो हाँसो, नक्कले कान्छाको कति मिठो हाँसो, नबोलाउ मन पर्ने बोलाउ भोलि पासो, नबोलाउ मन पर्ने बोलाउ भोलि पासो। मन पराउने हजारौँ छन् तर तिमीले लायो मोहनी मन्तर, कति मिठो हाँसो, नक्कले कान्छाको कति मिठो हाँसो, नबोलाउ मन पर्ने बोलाउ भोलि पासो। हजारौँ छन् तर तिमीले लायो मोहनी मन्तर, कति मिठो हाँसो, नक्कले कान्छाको कति मिठो हाँसो, नबोलाउ मन पर्ने बोलाउ भोलि पासो, नबोलाउ मन पर्ने बोलाउ भोलि पासो।
कान्छाको कति मिठो हाँसो, नबोलाम मन पनि बोलाम बोली पासो, निकै नै मिठो गीत प्रस्तुत गर्नुभयो। निकै नै मिठो स्वर छ उहाँको, मान्छे पनि उस्तै राम्रो, उस्तै हँसिली फरासिली हुनुहुन्छ हाम्रो बहिनी सङ्गीता।
धन्यवाद दिदी।
सधैँभरि यस्तै नै हाँसी खुसी रहनुहोस्। मेरो तर्फबाट अनि गामबेसीका भाकाहरूको तर्फबाट धेरै धेरै शुभकामना छ। हामी कुराकानीको र गीत सङ्गीतको क्रमलाई फेरि पनि जोड्नेछौँ। अहिलेलाई भने केही छिन व्यापारिक विश्रामतर्फ। केही क्षणको व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम गामबेसीका भाकाहरूमा। यहाँहरूले अवश्य पनि हामीलाई हेरेर साथ दिँदै हुनुहुन्छ। प्रत्यक्ष टेलिभिजन हेर्न भ्याउनु भएन भने यहाँहरूले हामीलाई फेसबुक पेज मार्फत, त्यस्तै गरी युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ र हेरिराख्नु भएको छ। यहाँहरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, आफ्नो फुर्सदिलो समयमा, आफ्नो पाएक पर्ने समयमा प्रत्यक्ष हेर्न नभ्याउँदा यहाँहरूले युट्युब च्यानल मार्फत हामीलाई हेर्नुहोस्, त्यसपछि सल्लाह सुझाव दिनुहोस् र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म फेरि पनि कुराकानी जोड्न चाहन्छु। कार्यक्रममा पुनः स्वागत छ बहिनी।
धन्यवाद दिदी।
विशेष गरी अहिले योभन्दा अगाडि निकै नै मिठा गीतहरू प्रस्तुत गर्नुभयो होइन। स्याङ्जा जिल्ला ज्याग्दी खोला घर भन्नुभयो होइन।
हजुर
ज्याग्दी खोलादेखि अब काठमाडौँसम्मको यात्रामा र यो गीत सङ्गीतको यात्रा कसरी सुरुवात गर्नुभयो?
हजुर। म चाहिँ खास 2063 सालमा काठमाडौँ पढ्न आएको थिएँ, इन्टर क्लियर गरेर। त्यही क्रममा गीत गाउने रहर जागेर आयो। हुन त मैले गाउँमा पनि अलिअलि कार्यक्रमहरूमा गीत गाउँथेँ, स्कुलको कार्यक्रमहरूमा, तर गायकै बन्छु भन्ने उद्देश्यले चाहिँ काठमाडौँ आएको थिएन।
हजुर
मैले धेरै इन्टरभ्यूहरूमा पनि भनिसकेको छु। अनि त्यत्तिकै रहर जागेर आयो, दोहोरी साँझ गयो, गीत गाउन सिकियो, त्यहीँबाट सुरतालहरूको या ज्ञान भयो। त्यसरी नै गाउने क्रममा अब सबै गायक गायिकाहरूसँग भेट्ने क्रम भयो, कार्यक्रमहरूमा हिँड्न थालियो। यही नै हो, यसरी नै सुरुवात भयो।
हजुर, भनेपछि सुरुवातमा दोहोरी साँझमा गाउनुभयो, त्यतिखेरसम्म एल्बममा गाउनु भएको थिएन।
हजुर हजुर, गएको थिएन 2063 सालमा चाहिँ, भर्खरै एकदमै म नयाँ थिएँ।
हजुर हजुर, काठमाडौँ आएपछि जे होस् पहिलो सुरुवातको एल्बम भन्नुभयो होइन, अघि योभन्दा अगाडि नक्कले कान्छाको, त्यसपछि जब त्यो गीत निकालेपछि तपाईँको एल्बमहरू निकाल्ने क्रम चाहिँ बढ्दै गयो होइन।
हजुर, नक्कले कान्छाको कटुवा। हजुर
निकै नै व्यस्त हुनुभयो र देश विदेश धेरै ठाउँमा पनि जानुभएको छ होइन।
हजुर।
मैले त नाम बिर्सेँ होला, तपाईँ कुन कुन देशको भ्रमण गर्नुभयो?
विदेशमा चाहिँ 2 दर्जनभन्दा बढी देशहरूमा जाने मौका पाएँ, गइयो, कार्यक्रमहरू पनि गरियो।
हजुर हजुर
देशमा चाहिँ पूर्व पश्चिम डुलेको छु, लगभग 50-55 वटा जिल्लाहरू।
हजुर, भनेपछि 2 दर्जन देश पनि विदेश पनि घुमिसक्नुभयो, अन्तिममा अमेरिका पुगेर अहिले चाहिँ
हजुर, अमेरिका नै देश भइरहेछ, तर केही छिमेकीको त्यो चाहिँ।
हजुर हजुर, त्यो त्यहाँ अमेरिका बस्दा पनि अन्य देशहरूबाट पनि अहिले पनि अब कार्यक्रमको लागि अफर आउँछ होला होइन, तपाईँ जानुहुन्छ या जानु हुँदैन के कस्तो?
हजुर हजुर, एकदमै आउँछ। अहिले चाहिँ म गएको छैन, किनभने मेरो नयाँ गीतहरू पछिल्लो समयमा निक्लेको छैन, त्यो कारणले पनि हो र मेरो अब त्यही अध्ययनको कारणले पनि मैले जान मिलेको छैन अहिले चाहिँ।
हजुर हजुर
अब जान्छु म छिटै विदेशको अरू कार्यक्रमहरूमा।
हजुर,
अब अमेरिकाको हरेक स्टेटहरूमा त गइरहेकै हुन्छु, त्योभन्दा बाहेक अमेरिकाभन्दा बाहेक बाहिरको देशहरूमा चाहिँ गएको छैन।
भनेपछि गीत सङ्गीतले यो निकै नै पैसा पनि कमाइदिएको छ तपाईँलाई, नामसँगै दाम पनि कमाइदिएको छ।
पैसा त कमाएको छैन, तर जे होस् दर्शकहरूको श्रोताहरूको माया चाहिँ कमाएको छु।
हजुर
पैसा त्यस्तै हो, सन्तुष्टि भयो पैसा भन्ने कुरा थोरै भए पनि धेरैमै परिणत हुन्छ होइन, त्यही नै हो।
हजुर हजुर,
त्यति धेरै पनि कमाएको छैन र कमाउँदै नकमाएको पनि होइन, म खुसी छु।
जे होस् खुसी हुनुहुन्छ।
हजुर
भनेपछि गीत सङ्गीतको क्षेत्रमा लागेर होइन, कतिले त भन्छन् अब खाना पनि पुग्दैन भनेर होइन, भविष्यको एकदमै चिन्ता छ।
हजुर, हो
आज जसरी मयुम भन्ने कलाकार पनि पछिको दिनमा होइन उसको अब उपचार गर्ने पैसा पनि हुँदैन भन्छन् होइन, तपाईँलाई चाहिँ के लाग्छ त्यो कुरामा?
हो हो। मलाई चाहिँ एक त अब कलाकारितामा हुनुपर्ने प्रतिभा चाहिँ हुनुपर्छ होइन। यदि कलाकारमा त्यो खालको एउटा प्रतिभा छ भने त उसलाई गाह्रो छैन। सङ्गीतकै क्षेत्रमा पनि अब धेरै राम्रो छ, कार्यक्रम गर्न, हिँड्न डुल्न पाइन्छ होइन। त्यही हो, अब कलाकारले अब आफूमा कति खुबी छ र कसरी हिँड्ने भन्ने कुरा अब कुनै कलाकार साथीहरू अब देखिरहेको हुन्छौँ, हामीले गीत सुनिरहेको हुन्छौँ, उहाँहरूको त्यति प्रतिभा हुँदैन नि, कतिपय अब स्वरमा त्यति मिठास हुँदैन। अब मै भनौँ न, म चाहिँ स्टेजमा चल्ने गायिका होइन, खास मेरो त्यति धेरै एल्बमहरू पनि छैन, तर स्टेज सोहरूमा अब धेरै थरीको हुन्छ नि त कलाकारहरू पनि, त्यो एउटा खुबी अब भयो भने चाहिँ चल्छ।
हजुर
अब यो क्षेत्रमा धेरै नै राम्रो छ, खुबी चाहिँ हुनुपर्छ। जस आफूमा खुबी भयो भने चाहिँ जे पनि काममा टिक्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर।
हजुर,
त्यही त, तपाईँमा चाहिँ धेरै कुराको प्रतिभा छ होइन।
धन्यवाद।
हुन त सङ्गीतालाई स्टेज क्विन पनि नाम दिएको छ होइन।
हजुर
हुन पनि हो, तपाईँ जब स्टेजमा जानुहुन्छ मैले तपाईँको धेरै कार्यक्रमहरू हेर्ने गरेको छु होइन।
हजुर
तपाईँलाई थकाइ लाग्दैन त्यो गाउने बेलामा, गीत सँगसँगै नाचेको देख्छु होइन।
हजुर।
तपाईँलाई त्यो गाह्रो भएको होला जस्तो लाग्दैन मलाई पनि, तर तपाईँलाई त्यस्तो?
गाह्रो हुन्न, गाह्रो हुन्न।
हजुर
स्टेजमा गइसकेपछि माइक समाएपछि र दर्शकहरूलाई देखेपछि चाहिँ मलाई थकाइ लाग्दैन, स्टेजबाट झरेपछि नै लाग्छ। किनभने म स्टेजमा रमाउने कलाकार हो कि, विशेष गरी मलाई स्टेज जाँदासम्म चाहिँ कसैले पनि चिन्दैनन् र स्टेजबाट झर्दाखेरि चाहिँ ए यो मान्छे चाहिँ कलाकार हो रहेछ भन्ने चाहिँ त्यति छाप पारेर आउँछु जहाँ गए पनि। त्यही नै हो मेरो।
हजुर। तपाईँको यो प्रतिभा, यो खुबी रहिरहोस् होइन। निकै नै खुसी हुनुहुन्छ होला बाबा आमा पनि होइन, तपाईँको अब पछिल्लो क्रममा जसरी प्रगति भइराखेको छ होइन।
हजुर
छोरी आज अध्ययनको सिलसिलामा ज्याग्दी खोला स्याङ्जादेखि काठमाडौँ आएको छोरी होइन, अहिले अमेरिका पुग्दाखेरि बाबा आमा त निकै नै खुसी हुनुहुन्छ होला होइन।
हजुर।
कतिको खुसी बनाउनु भएको छ बाबा आमा घर परिवारलाई?
खुसी कोसिस गरेको छु।
हजुर है।
जे भए नि मलाई चाहिँ कस्तो लाग्छ भने बुवा आमालाई खुसी पार्नुपर्छ लाग्छ। सानोमा अब काठमाडौँ पढ्न भनेर आएँ अनि गीत गाउन यो क्षेत्रलाई जुन मैले प्रवेश गरेँ नि त्यति बेला खुसी हुनुहुन्थेन बुवा आमाहरू।
हजुर।
अहिले लाग्छ खुसी हुनुहुन्छ उहाँहरू सायद।
ठिकै छ, हामी कुराकानी फेरि पनि जोड्नेछौँ। सङ्गीता बहिनीको मिठो स्वरमा हामी फेरि अर्को गीत प्रस्तुत गर्नको लागि दर्शकहरूले पनि कतिखेर गीत गाउनुहुन्छ, मिठो कुराकानी त भइराखेको छ, अझ सङ्गीताको मिठो स्वरमा अझै मिठो गीत सुन्न पाए हुन्थ्यो भन्ने लागिरहेको होला। अब चाहिँ कुन गीत प्रस्तुत गर्नुहुन्छ?
अब म एउटा लभ गीत गाउन चाहन्छु किनभने सबैलाई मनपर्छ माया माया प्रेमको गीत।
हजुर
आँखै प्यारो छ मेरो कालेको आँखै प्यारो छ, संसारै भुलाउने काखै प्यारो छ। यो गीत चाहिँ एकदमै चलेको थियो त्यो बेलामा, अनि विदेशमा पनि धेरै रुचाइएको गीतमध्ये यो पनि हो मेरो गीत मध्येमा।
हजुर हजुर।
यो गीत सुनाउन चाहन्छु यहाँहरूको लागि, सुन्नुहोला, रमाइलो गर्नुहोला।
नाक समाउँदै एकाले भन्दा त्यो बेलाको छुट्टै छ आनन्द, आँखै प्यारो छ मेरो कालेको आँखै प्यारो छ, संसारै भुलाउने काखै प्यारो छ। एकाले भन्दा त्यो बेलाको छुट्टै छ आनन्द, आँखै प्यारो छ मेरो कालेको आँखै प्यारो छ, संसारै भुलाउने काखै प्यारो छ, मेरो कालेको आँखै प्यारो छ, संसारै भुलाउने काखै प्यारो छ, मेरो कालेको आँखै प्यारो छ, संसारै भुलाउने काखै प्यारो छ।
मेरो कालेको आँखै प्यारो छ भन्दा पनि सङ्गीताको आँखा पनि त्यस्तै छ, मेरो कालीको आँखै प्यारो छ।
Thank you दिदी,
कालो गाजल लगाएको निकै नै राम्रो आँखा छ सङ्गीताको, त्यस्तै राम्री हँसिली हुनुहुन्छ। मैले बारम्बार भनिसकेको छु, राम्री हँसिली फरासिली स्वर पनि उस्तै मिठो, हरेक गीत यस्तै मिठा छन् तपाईँको होइन।
thank you दिदी।
तुम्बा पिएपछि भन्ने गीत पनि एकदमै चलेको र एकदमै राम्रो गीत छ। यो गीत पनि सुन्छौँ कि सुन्दैनौँ, हामीले चाहिँ दर्शकहरूलाई सुनाउँछ कि सुनाउनुहुन्न होइन।
हजुर, त समय भएसम्म।
सङ्गीताको आवाजमा धेरैभन्दा धेरै गीतहरू सुन्न पाए हुन्थ्यो भन्ने त अवश्य पनि लागिराखेको होला।
हजुर
तर हामी अबलाई भने कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ होइन।
हजुर
नेपालको बसाइमा हामीलाई साथ दिनुभयो होइन, तपाईँ व्यस्तताको बावजुद पनि आउनुभयो होइन।
हजुर हजुर
तपाईँको घरायसी कामहरू, गीत सङ्गीतको कामहरू धेरै नै बाँकी छ भन्नुभएको छ होइन।
हजुर
र बसाइ लगभग एक महिना छ भन्नुभयो।
हजुर।
एक महिनाको समयमा धेरै सङ्घ संस्थालाई, धेरै मिडियाहरूलाई समय दिनुपर्ने छ होला होइन।
प्लान त्यही नै छ।
हजुर, अनि घर व्यवहार यताउता सबैको भइहाल्छ होइन।
हजुर हो हजुर।
गएपछि फेरि चाँडै फर्किनुहुन्छ कि अलि समय बस्नुहुन्छ, के छ योजना?
मेरो चाहना चाहिँ अब यो वर्षको जाडो यतै बसौँ, यतैको मेला महोत्सवहरूमा रमाउने छ होइन।
हजुर,
हेरौँ, उहाँ पनि मेरो आफ्नै स्पा छ, स्पा भन्नाले ब्युटी स्पा छ, त्यसमा मेरो 7जना स्टाफहरूले काम गर्छ। अनि नेपालीहरूले, विशेष गरी नेपालीहरूले भर्खरै नेपालबाट गएको नेपालीहरूलाई सिकाउनेदेखि लिएर काम लगाउनेदेखि लिएर मैले त्यो कामहरू मेरो स्पाबाट दिइरहेको छु। त्यो कारणले म जानुपर्ने छ, गएर म त्यहाँको माहौलहरू बुझ्छु एकछिन एक बसेर, त्यसपछि हजुर मेरो आफ्नै ब्युटी स्पा छ त्यहाँनिर, सङ्गीता nails and beauty spa भनेर न्युयोर्कमा ज्याक्सन हाइटमा, वुडसाइड भन्छ त्यो ठाउँलाई चाहिँ, त्यहाँ छ।
भनेपछि त्यहाँ आफ्नो व्यवसाय पनि सुरु गर्नुभएको छ? ए हजुर हजुर
अनि त्यही नै हो, भविष्यमा हेरौँ नेपालमा पनि केही गर्छु भन्ने उद्देश्यले नै म त्यहाँनिर अब प्र्याक्टिस गरिरहेको छु।
हजुर
हजुर
हजुर हजुर। छिटै नै देशमा आएर आफ्नो देशलाई धेरैभन्दा धेरै सेवा दिनु होला होइन। हुन त सोचे जस्तो हुँदैन होइन, कामको सिलसिलामा, आफ्नो अध्ययनको सिलसिलामा होइन, अब व्यापार पनि गर्दै हुनुहुन्छ होइन, आफ्नै अब काम छ होइन, त्यसको सिलसिलामा उतै बस्नुपर्ने पनि हुन्छ।
हुँदैन। हजुर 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 हो हो, देखेको छैन।
भविष्य त कसैले देखेको छ र होइन।
हो
त्यही पनि देशमै, आफ्नो देशमै आएर देशमै केही गर्छु भन्नुभएको छ होइन।
हजुर
छिटै नै आफ्नो देशमा सेवा दिन आउनु होला होइन।
हो, छिट्टै नै फर्किने, गीत सङ्गीतलाई नै निरन्तरता दिने चाहना थियो जाँदा पनि, तर अब बिचमा माइन्ड चेन्ज भयो, अब त्यही नै हो।
गीत हजुर हजुर, मैले भने नि सोचे जस्तो हुँदैन होइन, यो गर्छु त्यो गर्छु भनिन्छ तर सबै कुरा पुग्दैनन्।
हो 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 हजुर हजुर
जे होस् सङ्गीताको चाहिँ जे मनले सोच्नुहुन्छ त्यो पुगेको छ जस्तो लाग्छ मलाई।
पुर्याउन खोज्छु। मैले चाहेँ भने, यो कुरा मैले चाहेँ भने त्यो मलाई हुनै पर्ने, अलिकति अलि जिद्दी टाइपको छु म, त्यो कारणले नै कता कता अलि दुःख नि भोगिरहेको छु, तर हेरौँ के हुन्छ भविष्यमा।
हजुर हजुर। दुःख त छैन होला जस्तो लाग्छ। तपाईँ 63 सालमा यो क्षेत्रमा लाग्नुभयो होइन, काठमाडौँ आएर, तर यति धेरै प्रगति गर्नुभयो तपाईँले होइन।
हजुर हजुर,
त्यो आफूले गर्छु भनेर चाहेर त्यो जिद्दी स्वभाव भयो भने पनि पुरा हुँदो रहेछ जस्तो लाग्छ मलाई होइन।
हो, मनले आँटेपछि गर्नै पर्छ भन्ने खालको एउटा जिद्दी। कता कता अलि ठक्कर खाइरहेको छु, दुःख नि पाइरहेको छु, तर धेरै ठाउँमा चाहिँ राम्रै भइरहेछ।
हजुर, तर अरूले देख्दा चाहिँ, हामीले देख्दा चाहिँ तपाईँले सुखै पाएको होइन, राम्रै गरेको, हजुर, राम्रो प्रगति भएको हामीले देखिराखेका छौँ होइन।
देख्नेलाई चाहिँ राम्रै छ। हजुर हजुर,
सङ्गीताले दुःख पाउनु भएको छ अरे, यस्तो भएको छ अरे भनेर नराम्रो काहीँ पनि सुन्न परेको छैन होइन।
छैन त्यो चाहिँ। हजुर
तपाईँलाई सबै कुराले साथ दिएको छ होइन, यस्तै नै साथ दिइरहोस् र नेपालको बसाइमा हामीलाई साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रमको अन्तिममा छौँ हामी।
हजुर, धन्यवाद।
कुन चाहिँ गीत गाउनुहुन्छ अब हाम्रो दर्शकहरूको लागि?
हजुर, गीत त अब सबै गीतहरू गाएर सुनाउने रहर थियो, तर अब कार्यक्रमको हामी अन्तमा छौँ।
हजुर
मलाई एकदमै मन परेको र एकदमै भावनात्मक देशप्रतिको माया लाई समेटेर मैले गीत बनाएको थिएँ। मैले भन्दा नि हाम्रो सिपी मगरजीले बनाइदिनु भएको थियो गीत चाहिँ। उहाँलाई मैले यस्तो तरिकाले गीत बनाउनु पर्यो भनेर थिम दिएको थिएँ, उहाँले बनाइदिनु भएको थियो। त्यही गीत गाउन चाहन्छु। स्पेसली सम्पूर्ण नेपालीहरू जुन विदेशमा बस्नुहुन्छ र देशलाई एकदमै माया गर्नुहुन्छ, उहाँहरूको लागि डेडिकेट गर्न चाहन्छु। र देशमा बस्ने नेपालीहरूले त देशलाई माया अभियसली गरेकै हुन्छन् होइन, त्यही गीत गाउन चाहन्छु।
हजुर।
म त नेपाली, मेरो देश नेपाल, हजार जुनीसम्म नि नेपाली भन्न पाऊँ, छातीमा हात राखी नेपाली भन्न पाऊँ भन्ने गीत छ। यही गीत यहाँहरूको लागि सुनाउन चाहन्छु। म त नेपाली, मेरो देश नेपाल, म त नेपाली, मेरो देश नेपाल, हजार जुनीसम्म नेपाली बन्न पाम, छातीमा हात राखी नेपाली भन्न पाम, हजार जुनीसम्म नेपाली भन्न पाम, छातीमा हात राखी नेपाली भन्न पाम। लन्डन पेरिस न्युयोर्क पुगे पुगे Hong Kong Dubai, London Paris New York पुगे पुगे हङकङ दुबई, माछा पुछ्रे फेवा ताल नै राम्रो लाग्छ खुबै, कहाँ खोजु कलकल झरना हिउँ खोलीको पानी, कहाँ खोजु कलकल झरना हिउँ खोलीको पानी, झ्याउरे टप्पा सालै जोमा रोधी बस्ने बानी, म त नेपाली, मेरो देश नेपाल, म त नेपाली, मेरो देश नेपाल, हजार जुनीसम्म नेपाली बन्न पाम, छातीमा हात राखी नेपाली भन्न पाम, हजार जुनीसम्म नेपाली बन्न पाम, छातीमा हात राखी नेपाली भन्न पाम, छातीमा हात राखी नेपाली भन्न पाम, छातीमा हात राखी नेपाली भन्न पाम।
म त नेपाली, मेरो देश नेपाल, हजार जुनीसम्म नेपाली भन्न पाम, छातीमा हात राखी नेपाली बन्न पाम। निकै नै मिठो देशभक्ति गीत गाइदिनु भयो सङ्गीता बहिनीलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्तिममा छौँ। सम्पूर्ण यतिन्जेलसम्म हेरेर साथ दिनुहुने हाम्रो सम्पूर्ण दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त नाइस टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ, अनि स्पेसली हजुरलाई हजुरले मलाई एकदमै धेरै प्रशंसा गर्नुभयो, तपाईँ पनि कम राम्री हुनुहुन्न।
तपाईँ जति अलि छैन।
अनि तपाईँ धेरै राम्री हुनुहुन्छ। अनि तपाईँको स्वर पनि एकदमै मनपर्छ। तपाईँ आफैमा एउटा लोकदोहोरी गायिका, चर्चित लोकदोहोरी गायिका, स्टेजमा मात्रै नभएर स्टुडियोमा चल्ने गायिका भएर पनि यो गामबेसीको भाका चलाउनु भएको छ। म एकदमै खुसी छु दिदी, तपाईँको यो कार्यक्रममा आउन पाएँ।
Thank you.
एकदमै गर्व लागिरहेछ, भित्रभित्र गदगद भइरहेछु। अनि यसरी नै कार्यक्रम सञ्चालन गरिराख्नु होला, निरन्तर दिइराख्नु होला। र यता हाम्रो वाद्यवादकमा बस्नुहुने हाम्रो दाजुभाइहरू, हामी सँगसँगै कार्यक्रममा पनि धेरै हिँड्यौँ, दोहोरी साँझमा पनि सँगसँगै पनि गीत गायौँ, उहाँहरूसँग भेट्ने मौका मिल्यो।
हजुर।
त्यस्तै गरी हाम्रो क्यामेराम्यान हाम्रो सर हुनुहुन्छ, यता हाम्रो सर हुनुहुन्छ, मेरो दाइ हुनुहुन्छ, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र नाइस टेलिभिजनलाई हेर्दै गर्नुहोला, यहाँहरू सबैजनाले एकदमै माया गर्नुहोला। यो नयाँ टेलिभिजन हो, एकदमै राम्रो छ। नाइस टेलिभिजनबाट आउने कार्यक्रमहरू सबै कार्यक्रमहरू एकदमै राम्रो छ, मैले हेर्ने गर्छु विदेशमा पनि। अनि मगर क्रिएसनबाट सञ्चालित यो टेलिभिजनलाई एकदमै धेरै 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 शुभकामना पनि दिन चाहन्छु। त्यही नै हो। अनि अब नयाँ टेलिभिजन हो, सबैजनाले हेर्नुहोला, लाइक गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला र तपाईँहरूको दोहोरी गायिकालाई हेर्न नबिर्सनुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद। मिठो गाउनुहुन्छ होइन, मिठो बोल्नुहुन्छ।
हजुर
तपाईँको अझ मलाई दोहोरी सुन्न र हाम्रो दर्शकहरूलाई सुनाउन रहर छ होइन।
हजुर,
तपाईँ जानुभन्दा अगाडि फुर्सद मिल्यो भने हाम्रो घरमा आएर फेरि पनि दोहोरी प्रस्तुत गरिदिनु होला होइन।
एकदमै
मलाई एकदमै हजुरको दोहोरी सुन्न, मलाई आफूलाई सुन्न पनि एकदमै मन लागेको छ।
हुन्छ, एकदमै
धेरै भयो सङ्गीताको दोहोरी, प्रत्यक्ष दोहोरी नसुनेको होइन।
हजुर,
त्यही भएर फेरि समय मिल्यो भने आइदिनु होला होइन। आज व्यस्तताको बावजुद पनि आइदिनु भयो कार्यक्रममा, धेरैभन्दा धेरै धन्यवाद तपाईँलाई।
हुन्छ, एकदमै धेरै धेरै धन्यवाद हजुरलाई।
र तपाईँको अमेरिकाको बसाइ जुन उद्देश्यले त्यहाँ बस्नु भएको छ होइन, त्यो उद्देश्य चाँडै पुरा होस् र चाँडै पुरा गरेर देशमा आएर देशको सेवा गर्नुहोला होइन, नेपाली गीत सङ्गीतको सेवा गर्नुहोला भन्दै हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर एकदमै, हजुर हजुर।
यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। चिसो मौसम छ, न्यानो गरी बस्नुहोला, तातो पानी पिउनुहोला, धुलो धुवाबाट बस्नुहोला भन्दै कार्यक्रम गामबेसीका भाकाहरूलाई धेरैभन्दा धेरै माया गरिदिनु होला अनि सुझाव सल्लाह दिँदै गर्नुहोला। र सम्पूर्ण हाम्रो बहिनीको मिठो स्वरमा साथ दिनुहुने, हाम्रो मिठास भर्नुहुने वाद्यवादनहरू सम्पूर्णलाई धेरै धेरै सम्मान व्यक्त गर्दै यतिखेरसम्म हामीलाई साथ दिनुहुने तपाईँहरू सम्पूर्ण दर्शकलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दै प्रत्यक्ष हेर्न भ्याउनु भएन भने मैले बारम्बार भनेको छु, युट्युब मार्फत हेर्नुहोला भन्दै यहाँहरूको दिन शुभ रहोस्। अर्को भागमा फेरि पनि यहाँहरूसँग भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्ते।